दैनिक अद्यावधिक विवरण लिएर उपस्थित छु। मेरो साथमा सागर सुवेदी हुनुहुन्छ, जसले साङ्केतिक भाषामा दोभाषीको काम गरिराख्नु भएको छ। प्रयोगशालाको परीक्षणको बारेमा अपडेट गर्न चाहन्छु। आजसम्म PCR विधिबाट गरिएका कुल परीक्षण 11,524 वटा नमुना भएका छन्। त्यसैगरी RDT विधिबाट गरिएका 45,665 वटा नमुना परीक्षण भइसकेका छन्। गत 24 घण्टामा 2,367 वटा नमुनाहरू परीक्षण भएका छन्। प्रदेशमा RDT को परीक्षणको स्थितिको बारेमा जानकारी दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 4,881, प्रदेश नम्बर 2 मा 5,298, बागमती प्रदेशमा 8,217, गण्डकी प्रदेशमा 5,343, त्यसैगरी प्रदेश नम्बर 5 मा 3,671, कर्णाली प्रदेशमा 5,269 र सुदूरपश्चिम प्रदेशमा 12,986 वटा गरी कुल 45,665 वटा RDT को नमुना परीक्षण भइसकेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आज 22,901 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,478, 2 मा 1,404, बागमती प्रदेशमा 611, गण्डकी प्रदेशमा 694, प्रदेश नम्बर 5 मा 12,515, कर्णाली प्रदेशमा 3,963 र सुदूरपश्चिम प्रदेशमा 1,236 जना गरी कुल 22,901 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या 87 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 4 र उपत्यका बाहिर 83 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133 मा कुल 1,897 वटा कलहरू आएका छन्, जसको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले उत्तरहरू दिनुभएको छ। दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको र हाम्रो वेब पेज पनि छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गराउने व्यक्तिहरूको संख्या 28,695 पुगेको छ, जसमध्ये आज मात्र 570 जनाले इन्ट्री गर्नुभएको छ। त्यसैगरी रेड जोनमा परेका व्यक्तिहरूको गत 24 घण्टाको रिपोर्ट 1 जना हुनुहुन्छ। यसरी 310 जना हालसम्म रेड जोनमा रहनुभएको छ। यो रेड जोनमा रहेका व्यक्तिहरूलाई उहाँहरूको परीक्षण, उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा हाम्रो सम्बन्धित महाशाखाहरूबाट ट्रेसिङ भइरहेको छ। त्यसैगरी आज कोभिड-19 सम्बन्धी आयुर्वेद र वैकल्पिक चिकित्सा सम्बन्धी निर्देशिका जारी भएको छ। यो निर्देशिकामा आयुर्वेद र वैकल्पिक चिकित्सा विधिबाट कसरी इम्युनिटी रोगसँग लड्न सक्ने शक्ति बढाउन सकिन्छ, हामीले घरैमा उपलब्ध हुने विभिन्न सामग्रीहरूलाई कसरी सही प्रयोग गर्न सक्छौँ, यो क्वारेन्टाइनमा रहेको बेलामा र घरमा हामी अन्य व्यक्तिहरू रहेको बेलामा निराशापन, डिप्रेसनलाई कसरी कम गर्न सकिन्छ, योगा अभ्यासहरू, व्यायामहरूको बारेमा, त्यसैगरी रिकभरी भइसकेका व्यक्तिहरूलाई पोस्ट रिकभरीको पिरियडमा रिकभरी पश्चातको पुनर्स्थापना कार्यमा सहयोग कसरी यो आयुर्वेद तथा वैकल्पिक चिकित्साबाट गर्न सकिन्छ लगायतका विषयवस्तुहरू यो निर्देशिकामा सामेल गरिएको छ। यो निर्देशिका हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। सङ्क्रमित व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तिनैजना यसअघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरा स्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ। यसरी कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 पुगेको छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी कुल 41 जनाको उपचार भइरहेको छ। सबैको उपचारकोमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति सामान्य छ। अन्तिममा हामी चाहिँ भाइरससँग पनि लडिरहेका छौँ र यो भाइरसले जन्माएको त्रास, डर, विभेदसँग पनि लडिरहेका छौँ। आज हामीले केही यो सञ्चार माध्यमहरूमा पनि आएको कुरा र हामीलाई पनि जिज्ञासाको रूपमा विभिन्न व्यक्तिहरूले सोध्नुभएको कुरालाई उठाएका छौँ। विदेशबाट आएका र अन्य व्यक्तिहरू जो आफू संक्रमित छु भन्ने शङ्का लागेपछि पोजिटिभ आयो भने समाजले आफू र आफ्नो परिवारलाई विभेदपूर्ण व्यवहार गर्छ भन्ने डरले पनि परीक्षणमा नआएको पाइएको छ। यदि परीक्षण नगराएमा र आफू संक्रमित भएमा आफू, आफ्नो परिवार र सिङ्गो समाजलाई संक्रमणको जोखिम बढ्न जान्छ। संक्रमित हुँदैमा आत्तिनुपर्ने पनि अवस्था छैन, किन भन्दा संक्रमितहरूमध्ये जो 16 जना निको भएर घर फर्किनु भएको छ उहाँहरूको सन्देश पनि यहाँहरूले सुन्नुभएको छ र उपचारार्थ संक्रमितहरूको स्वास्थ्य अवस्था पनि सामान्य छ। विदेशबाट फर्किएर आएकाहरूमा एक किसिमको डर त्रासको कारणले अहिले उहाँहरू डराउनु पर्ने स्थिति नभएर सजग हुनुपर्ने स्थिति हो भनेर हामी भन्छौँ। त्यो भनेको सम्भावित संक्रमित हुन सक्छु र मैले अलग्गै बस्नुपर्छ र मैले अन्यमा रोग सार्न अलग्गै बसेमा मात्र सक्दिनँ, होइन भने मबाट अरूमा पनि सर्न सक्छ भन्ने जानकारी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैगरी विदेशबाट फर्केर आएकाहरूमा छिमेकीहरूसँगको पनि एक किसिमको त्रास, विभेद भएको अनुभूति, आफूले गल्ती गरेको जस्तो अनुभूति गर्ने कुरा पनि हामीले पढ्न सुन्न पाएका छौँ। तर त्यसो होइन नि, बरु उहाँहरूलाई हामीले क्वारेन्टाइनमा बस्न, परीक्षण गराउन सहयोग गर्नुपर्छ। उहाँहरू संक्रमित भएमा अन्यलाई रोग नलागोस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ। उहाँहरूको परीक्षण भएन भने उहाँ लगायत समुदायका अन्य व्यक्तिलाई पनि सर्न सक्छ, हामीले थाहा पाउँदैनौँ उहाँहरू संक्रमित हुनुहुन्छ कि हुँदैन भनेर। त्यसकारणले यो कार्यमा सहयोग गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्दै हामी सबै मिलेर कोरोना संक्रमणबाट आफू र आफ्नो देशलाई बचाउँ भन्दै म आफ्नो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।